यो पैसाले पुरा धेरै झगडा पऱ्यो ल, यो 500को नोटले।
गाइज लफडा पऱ्यो आज, लफडा।
के ल?
खतरा लफडा पऱ्यो गाइज।
कोसँग?
हँ?
पेसेन्जरसँग?
अँ।
किन लफडा पऱ्यो?
लफडा परिहाल्छ नि यार।
के भयो?
गाइज लफडा लास्टै कस्तो लफडा पऱ्यो भन्दाखेरि
बाइकमा जगदे जानु 800।
अँ।
कस्तो खालको पठाउहरू त्यस्ता त? अँ।
लाइक गर्न भन न।
मलाई भन्नु नलाउ न यार, सबैजना रिसा छन् क्या मसँग।
हो? Welcome to my new day new भ्लगमा guys.
एकछिन नगर है।
गाइज अब यस्तो छ के छ भने लाइफमा अनसक्सेस हुने भन्ने भनेको हुने भनेकै सक्सेस नहुनु र अनसक्सेस हुनु भनेको यही हो गाइज। टक्क खानासाना खायो, मजाले बेडमा सुत्यो, हेऱ्यो मजाले, खै देखाउ त मोबाइल देखाउ त,
के मोबाइल हेरिरहेको छु।
सर हेऱ्यो गाइज होइन, टक्क हेर्दै गयो हेर्दै गयो हेर्दै गयो, जति हेऱ्यो त्यति आउँछ, जति हेऱ्यो त्यति आउँछ, जति हेऱ्यो त्यति आउँछ, कहिल्यै सिद्धिँदैन।
कहिले सिद्धिँदैन।
अनि त्यसपछि आफूलाई लाग्छ के ओहो यसले यो गर्यो, यसले यो गर्यो, यसले यो गर्यो, मैले किन गर्न सकिनँ, मैले किन गर्न सकिनँ, मैले किन गर्न सकिनँ, यसले यति उमेरमा यति गरिरहेछ, यसले यति उमेरमा यति गरिरहेछ। अब जस्तो युट्युबकै कुरा गरौँ होइन, त्यो मान्छे अस्तिसम्म यति यस्तो थियो, अहिले यति सब्सक्राइब भइसकेको छ, यति भ्युज गइरहेछ, यति पैसा कमाइरहेछ, ओहो। अब त्यो फेरि त्यो जति हेऱ्यो त्यति आउँछ फेरि होइन। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै मान्छेको जीवन कहाँदेखि कहाँ पुगिसक्छ। हामी यहीँ यो सिरानीमा यो ओछ्यानमा यत्तिकै हुन्छौँ गाइज, यत्तिकै यत्तिकै छौँ कि छैन?
के भन्न खोजेको त त्यो भने?
भन्न खोजेको के हो भनेपछि हामी अल्छी के, टक्क अल्छी गर्ने अनि मोबाइल हेर्ने, मोबाइल हेर्ने, अनि दिमागमा चाहिँ अनेक कुरा सोच्ने, अनेक कुरा, विश्व घुमेको, million million dollar, million million पैसा, मिलियन मिलियन सबै कुरा मिलियन चाहिने होइन, पैसा वा के अरे बोरीको बोरी होस् दिमागमा के गर्ने सर्ने केही होइन। फेरि मोबाइलमा के अरे मोबाइल हेर्ने सुत्ने होइन, कारण यही हो गाइज। पछि पढ्नुको के अरे केही गर्न नसक्नुको कारण चाहिँ यही हो गाइज।
हाम्रो है गाइज, गाइजहरूको त होइन होला, हाम्रो चाहिँ।
अब हाम्रो हो, हाम्रो क्या, हामी भनेको दुईभन्दा एक दुई, दुईभन्दा बढीलाई हाम्रो भन्छ गाइज होइन, मेरो मात्र होइन हाम्रो हो होइन।
तिम्रो नै हो।
अब यस्तो छ गाइज होइन, मलाई लाग्छ फेरि यस्तो नगर्ने हो, जुरुक्क उठेर काममा जाने हो भन्ने लाग्छ।
लाग्छ।
बिहानै जुरुक्क उठेर काममा जान्छु जस्तो लागेको थियो, जुरुक्क उठेर मुखसुख धोएँ, खानासाना खाएँ, अब एकछिन आराम गर्छु भनेर पल्टेको, अब 2 घन्टा भइसक्यो गाइज।
2 घन्टा भयो।
अब यस्तो छ अवस्था। अनि यसरी अब मोबाइलको पछि अब मोबाइल बिना पनि बाँच्न नसक्ने, अब के अरे पैसा पनि चाहिने, हरेक कुरा चाहिने, हेऱ्यो कि हेऱ्यो मान्छेले कहाँदेखि कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, हामी ओछ्यानबाट बाहिर निस्किन सकेका छैन यार।
दिन चल्छ।
केही भन्न चाहन्छ मलाई?
केही भन्न चाहन्न म, यस्तै गरेपछि कहाँबाट हुन्छ?
भन न, भन्न केही।
चलाउनु पऱ्यो जाँगर।
जहाँ गर्न सागर के अरे
जाँगर न साँगर, खाने बेला आँगर गरेर हुन्छ।
गाइज, यस्तो छ होइन। त्यस कारणले कोही पनि म जस्तो अल्छी नहुनु गाइज।
नहुनु होइन। अँ।
केही जिन्दगीमा केही गर्नु छ भने चाहिँ जुरुक्क उठ्ने, जुरुक्क उठ्ने होइन, अनि आफ्नो गन्तव्यमा कुद्ने, जहिलेसम्म सक्सेस हुँदैन त्यहिलेसम्म कुदेको कुदे कुदेको कुदे कुदेको कुदे गर्नुपर्छ गाइज होइन। सक्सेस नहुँदासम्म कुद्नुपर्छ गाइज। अब हामीलाई के अरे हामीलाई त्यो सिकाउने मान्छेहरू त अनेक हुन्छन् मोबाइलमा, तर वास्तविक फिल्डमा त देखिएको छैन होइन। तर युट्युबबाट साथीहरूले कहाँदेखि कहाँ, कहाँदेखि कहाँ पुगिसकेका छन् गाइज। अब हामी युट्युब त गरिरहेको हुन्छौँ, युट्युबमा भिडियो त बनाइरहेको हुन्छौँ, तर अल्छी। त्यस कारणले अब युट्युबमा मात्र होइन, आफ्नो जर्नी आफ्नो लाइफमा पनि अल्छी गरेर यही काम छैन गाइज होइन। सबै कुरामा एकदम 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 पर्फेक्ट हुनुपर्छ भन्न चाहन्छु गाइज। आजदेखि म चाहिँ जुरुक्क उठिसकेँ गाइज होइन। अब दोस्रोचोटि उठेँ, पहिलोचोटि उठेर मुखसुख धोएर खानासाना खाएर पल्टेँ हो। अब फेरि अब चाहिँ मलाई यसो मनमा लाग्यो कि ओहो यसरी जिन्दगीमा केही गर्न सकिन्न, त्यस कारणले म जुरुक्क उठिसकेँ। अब तेस्रो पटक यसरी उठेँ गाइज। यसरी उठिसकेपछि अब टक्क कपडा सपडा लगाइन्छ, आफ्नो काममा गइन्छ, आफूले के गरिरहेको छ त्यसमा एकदम कटिबद्ध भएर लागिन्छ गाइज होइन। युट्युब गरिरहेको छु, युट्युबमा पनि भिडियो हालिरहेको छु, अनि के अरे राइड पनि गरिरहेको छु, राइड पनि कन्टिन्यू गर्नेछु गाइज होइन। अब राइडको भ्लग हेरौँ है त।
गाइज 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 होइन, आजबाट चाहिँ टी नेपाली राइडर पुरै सुध्रेको जस्तो लागिरहेछ मलाई होइन। अहिले भनेर सुन्नुभयो होला हजुरहरूले होइन। त्यही भएर जुरुक्क उठेर चट्ट हेर झोला सोला बोकेर आफ्नो गन्तव्यतिर होइन त।
जय विश्वकर्मा। मास्क छैन, मास्क लगाउनुपर्छ।
कहाँ छ मास्क?
त्यसरी फाल्ने हो।
गाइज हाम्रो मास्क फेरि पुरै झोला झोलामा हुन्छ गाइज होइन, तर पुरै दराजमा राखेको हुन्छ यहाँ, किलोका किलो ल्याएर, प्याकेटका प्याकेट ल्याएर।
किलो। त्यस्तै फाल्ने त हो नि, राख्नु जाने छैन। ल ल
किनभने बाहिर किन्दा 10 रुपियाँ पर्छ, आफूले किन्दा 10 पैसा पर्छ।
10 पैसा चाहिँ होइन है,
100वटा हुन्छ कति रुपियाँ पर्छ? 100 रुपियाँ।
50वटा हुन्छ, 50वटा हुन्छ, 100 रुपियाँ हुन्छ।
ल गाइज अब राइडमा जाँदैछु म गाइज होइन।
दुई ल टी नेपाली पुरै सुध्रिसक्यो आज अहिलेबाट।
अब टक्क यो हेलमेट लगाइन्छ सर र जय विश्वकर्मा चाहिँ हेलमेटलाई भन्नुपर्छ गाइज होइन, सेभ गर्ने हेलमेटले हो।
हेलमेट कति पुरानो हो।
सधैँ हेलमेट लगाएर बाइक चलाउनु होला भन्न चाहन्छु होइन। अब राइडको भ्लग हेरौँ है त। गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अहिले ठ्याक्क म राइडमा निस्किँदाखेरि 10 बजेर 46 मिनट गएको छ। अब यसलाई 11 बजे नै भन्नु पऱ्यो गाइज होइन। अब 11 बजे नै राइडमा निस्क्यो भन्नुपर्छ गाइज है। है च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि यो भिडियो कन्टिन्यू गरेर लास्टसम्म हेरेर सपोर्ट गर्नु होला है। म चाहिँ राइडमा निस्किसकेको छु। आमामामा गर्मी गर्मी छ, पानी सुकेको छैन अझै हिजो आएको पानी। म चाहिँ यहाँ टक्क खरिबाट आइपुगेको छु होइन। अब रिङ रोडमै जान्छु म। रिङ रोड हो यो, यहाँबाट यता सातो बाटोबाट आउँछ, अनि यता कोटेश्वर जान्छ यो बाटो गाइज होइन। म त डाइरेक्ट कोटेश्वर जाँदैछु कि गाइज, किनकि यहाँ बालकुमारीमा बसेर कामै छैन। बालकुमारीमा बस्यो, त्यसपछि फेरि कोटेश्वर जाऊ, त्योभन्दा सुरु सुरु कोटेश्वर गयो भने कोटेश्वर गएपछि 10-15 मिनटमा मजाले राइड लागिहाल्छ गाइज। कोटेश्वरमा त जतातिरको पनि मान्छेहरू आउँछ नि त, अनि त्यस कारणले चाहिँ म चाहिँ कोटेश्वर जाँदैछु सरासर गाइज है। अनि आज लास्टै गर्मी हुने, आज लास्टै गर्मी हुन्छ जस्तो छ गाइज है। अहिले गर्मी हुन्छ, बेलुका बेलुका फेरि 2-3 बजे जस्तै पानी आउला कि गाइज। म चाहिँ बालकुमारी पुलमा पुगिसकेको छु। बालकुमारी पुल हो यो गाइज। जाँदैछु है। अब बाइक चलाएको त जस्तो गर्मी भए पनि हावा आउँछ नि त, अनि सरर हावा लाग्छ क्या। अनि यहाँ टक्क यो चिजहरू चित्रहरू क्या दामी दामी बनाइरहेको छ क्या। यहाँ चाहिँ बनाइसक्यो होइन, योभन्दा तल बनाउन बाँकी नै छ क्या। यो अस्तिको भिडियोमा पनि देखाइसक्यो है, तर दामी देखाएको छ। अब यो कतिसम्म टिक्छ भन्ने हो, फेरि घामले उडिहाल्ला। अनि ओरिजिनल पेन्ट लगाएको भए त राम्रै हो। अब नेपाल जस्तो डुप्लिकेट, चाइना जस्तो डुप्लिकेट पेन्टहरू लगायो भने त अब 2-3 महिनामा फुलिहाल्छ नि गाइज। कोटेश्वर पुगिसकेको छु गाइज म चाहिँ है। म यति ठुलो ड्रमको पछाडि कुदाएर काम छैन, अलि अगाडि दौडिनु पऱ्यो गाइज है। गाइज फाइनली म कोटेश्वर आइपुगेको छु है। कोटेश्वरको अवस्था यस्तो छ, माहौल यस्तो छ गाइज है। आकाशे पुल धेरै पटक देखिसक्नुभयो होला यो आकाशे पुल चाहिँ। यो आकाशे पुलले कोटेश्वरको हिँडेर रोड क्रस गर्ने मान्छेहरूलाई एकदम सहज गरेको छ। त्यो रोडबाट क्रस गर्नलाई अलिक गाडी आएको आयो आएको आयो गर्छ नि त। यहाँ चाहिँ जेब्रा क्रसिङबाट मान्छेहरू रोड क्रस गर्छ क्या। अर्जुन हो, हस् हजुर हो, हस् ज्याकेट हाउस होइन, बर्खाको पानी यस्तै हो, यहाँसम्म जाम छ त। हो नजिकै हो नि त हजुर, हो नजिकै हो। ए यहाँ ज्याकेट हाउस अँ
हो, यही हो घर, यही हो त।
हो।
हो, Jacket house.
के हाउस अरे? Jacket house. Phone गरेर सोधौँ है।
हस् हस्।
होइन म त जान्दिनँ, थाहा छैन, कहिले आएको छैन नि त।
हो र?
आज उनीहरू छोरा उभिएको जस्तो लाग्यो, हो जस्तो लाग्यो।
ल
हो बाबु उभिरहनु भयो, भयो भयो त्यो बाबु। अँ भाउजू यहाँ अगाडि हो, त्यो भाइ बाबु उभिरहनु भएको नि। ल राख्नु। कति हो?
150।
त्यो बाबु देखेर हो कि मैले।
ए, फर्स्ट टाइम आउनुभयो हो?
अँ चिन्दिनँ नि त म त बाबु, थाहा छैन त मलाई, गएको हिँडेसम्म। फर्स्टचोटि हो उनीहरू पनि यही घरमै आएर गरेको नि त काम।
ए हस् हस्, thank you.
लिनुहोस्, धन्यवाद।
अँ, भाइ 150 रुपियाँ क्यास पाइयो भर्खर। त्यो पानीले दिमाग खराब गरिरहेको छ यार, कतिखेर आउँछ कतिखेर आउँदैन गाइज होइन। अब फेरि आउन थालिसकेको।
Few moments later.
Guys finally रुममा आइसक्यो है। गाइज लफडा पऱ्यो आज, लफडा खतरा लफडा पऱ्यो गाइज।
के ल कोसँग पेसेन्जरसँग किन लफडा पऱ्यो?
अँ लफडा परिहाल्छ नि यार
के भयो?
गाइज। लफडा लास्टै कस्तो लफडा पऱ्यो भन्दाखेरि अब म ठ्याक्कै कोटेश्वर चोकमा आइपुगेको थिएँ होइन। अनि कोटेश्वर चोकमा आइसकेपछि अनि त्यहाँ पठाउहरू धेरै हुन्छ नि, अनि पानी पनि सिमसिम सिमसिम परिरहेको थियो क्या। तिनजना पठाउ थिए, अनि म ठ्याक्कै आइपुगेँ। तिनीहरूले चाहिँ एउटा दुईजना रहेछन्, एउटा जाने रहेछ एउटा नजाने रहेछ होइन। अनि तिनीहरूले 800 रुपियाँमा कुरा गरेका रहेछन् क्या, 800मा जगती जाने क्या, 800मा कुरा गरेर रहेछ।
800 कहाँ जाने? ए पठाउमा 800, बाइकमा जगती जानु 800।
अँ
कस्तो खालको पठाउहरू त्यस्ता त? अँ भन न, त्यो डिस्कस भइरहेको छ उनीहरूको।
डिस्कस भएको होइन क्या, कुरो भएको
अँ पेसेन्जर केटा केटी?
केटा केही थिएन।
अँ सामान थियो? अँ
अनि त्यसपछि अब त्यो अब अनलाइनमा अब कसरी हेरे आउनु होइन, 800 रुपियाँ देखाएर रहेछ।
ए कस्तै हो।
अनि म आएँ, म आइसकेपछि जाने हो तपाईँ जगती भने उनीहरू नजाने रे, उनीहरू 800 दिए पनि नजाने रे, जगती आउने जाने हुन्छ नि त।
अँ 800 दिने भए जाने, नभए नजाने भने। अँ अँ
अनि तपाईँ जाने हो भन्यो, अँ म जाने हो भने, कति हो? 800 रुपियाँ उठाएको छ। अनि त्यो पेसेन्जर पनि अब बसिहाल्यो, बसिसकेपछि 800 रुपियाँ हो, अँ हो भन्यो पेसेन्जरले पनि।
अँ अँ
अनि त्यसपछि लिएर गएँ है, लिएर गइसकेपछि उहाँ पुगिसकेपछि पैसा त उसको दाइले दिने रहेछ फेरि।
अँ आमा
अनि उसको कति रुपियाँ भयो भने 800 रुपियाँ भनेको त त्यो दाइ त तर्स्यो भने।
अँ अनि के भयो? यो उनीहरू 800मा नगएको?
अँ
अँ अनि तिमीले लिएर गयौ?
अँ अँ पैसा दिने उसको दाइले कति पैसा भने 800 रुपियाँ भने तर्स्यो।
अनि उहाँ पुग्यौ? अनि अँ अनि के भयो? अँ अनि दिएनन्?
हँ कहाँ दिन्छ त?
दिएन कि दिएनन्?
अनि 800 रुपियाँ भनेपछि तर्स्यो। तर्सिसकेपछि अब मलाई थाहा छैन दाइ, ऊ यही बस्ने उसको भाइ रहेछ क्या, उसैलाई भन उसले 800 रुपियाँ मलाई लिएर आएको, अरू म जान्दैन भनेको।
उनीहरूले डिल भयो। अँ उसैले भन्यो।
अनि कहाँ ऊ त्यो पठाउवालाले सबैले कहाँ अनलाइनमा 800 रुपियाँ निकालेको थिएँ, अनि त्यही अनलाइनमा जा भने म आएँ भन्छ फेरि। अनि त्यसपछि अब गल्ती मेरो पनि छैन उसको पनि छैन फेरि। त्यहाँदेखि हुन त धेरै त छैन, 10 किलोमिटर छ जगती, 10-11 किलोमिटर छ होइन। अनि अहिले रातिमा धेरै उठे 300 रुपियाँ उठ्छ होइन।
अनि भन लिएर भइहाल्छ। 800 चाहिँ कहाँबाट निकाल्यो फेरि?
अनि 800 त्यो डबल त्रिपल हान्यो नि त तिनीहरूले।
छ्या, त्यस्तरी गर्नु त पाइँदैन है मान्छेलाई, जनतालाई।
अनि त्यसपछि त्यसले भन्छ, त्यसको दाइले भन्छ म त 800 रुपियाँ दिन्न भन्छ। मैले पनि किन दिन्न, तेरो भाइले खुद लिएर आएछ मलाई 800 रुपियाँ ल म दिन्छु भनेर। अनि अहिले त दिन्न भनेर सुहाउँछ, कुरुको ल्या भनेको दिन्न भन्छ।
उनीहरू 800मा नगएको?
त्यहाँबाट म 300 भन्दा दिँदै दिन्न भन्छ यार।
अँ
मैले पनि 300 किन, 300 त यहाँ अनलाइनमै उठ्दैन, कसरी आउँछ यहाँ राति मान्छे भनेको, म पुलिस बोलाउँछु भन्छ अझ।
त्यही त।
बोला पुलिस बोला, तेरो भाइले यहाँ 800 रुपियाँ दिन्छु भनेर लिएर आएछ भनेपछि अनि त 300 रुपियाँ त गएर ल्याउन आएन के अरे ल्याउन जानुपर्छ नि त कोटेश्वर भनेको।
अँ बोलाउ।
त्यहाँबाट चाहिँ ए एकछिन त डिस्कसै पऱ्यो त्यहाँदेखि।
छ्या,
अनि त्यसपछि ल 400 रुपियाँ दिन्छु, ल 400 रुपियाँ ल भयो भन्छ।
दिन्न त।
मैले पनि 400 होइन 800 चाहिन्छ मलाई, जतिमा भन्यो त्यतिमा चाहिन्छ भनेको। अनि त्यसपछि 3-4 जना अरू घरका मान्छेहरू पनि आयो क्या।
अँ अँ
आइसकेपछि के हो के हो भन्ला। अनि तिनीहरूले पनि कहाँबाट आएको, कोटेश्वरबाट, कति 800। हाँस्छन् सबै, सबै हाँस्छन् भने। अब राति अहिले रातिमा पानी परेको बेला होइन, 300 400 त जसले नि लान्छ क्या, 400-500 त लान्छन्।
मैले त्यही पनि यस्तो हो नि त कुरो त, तिमीले अब यतिमा भनेर भनेन भने त उसले दिन्छु भन, ल ल गइदेऊ तिमी होइन।
अँ मैले डिल गरेँ होइन क्या, ऊ अरूसँगै डिल गरेको थिएँ क्या, अरूले नै हेरिदिएको अनलाइनमा।
तिमीले त डिल गरेर होइन नि त, उसैले डिल गरे हो नि त। अँ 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 अँ
अनि 800 रुपियाँ देखाएर रहेछ। अनि म आउने बित्तिकै
अनि उसले जाने हो 800मा जाऊ भन्ने होइन तिमीलाई।
त्यो पठाउवालाले मलाई भने कि तपाईँ जाने हो जगते भने, को जाने हो, यो जाने हो, कति रुपियाँ, 800 रुपियाँ।
अँ
अनि त्यो आएर बसी म हुन्छ भने अनि बसिहाल्यो क्या।
अँ
अनि बसिने बित्तिकै मैले त्यसलाई पनि सोधेँ क्या, 800 रुपियाँ हो नि भनेको, अँ हो भन्यो। अनि त्यसपछि लिएर गएको क्या, पछि लास्टमा 500 रुपियाँ चाहिँ दियो है गाइज। यस्तो हुन्छ होइन। अनि ल्याङल्याङ गर्दा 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 अनि 500 रुपियाँ चाहिँ दियो। त्यहाँबाट जग्गा चाहिँ 500 रुपियाँ। अब पछि पछि आउने बेला 250मा अनलाइनमा आयो फेरि।
आमा
आउने बेला त जतिमा भयो भने फर्किने बेला त जतिमा भयो भने फर्किहाल्छ होइन। अनि आज त त्यस्तो भयो गाइज होइन।
म त लफडा पऱ्यो हान जङ्गिहाल्छ नि जो भने यार, त्यति अनि 10 किलोमिटरमा 800 त कसले तिर्छ त भनेर।
ए जङ्गिन्छ, पुरा जङ्गिन्छ अझ।
तर त्यो को मूर्ख त, त्यो पहिल्यै डिल गर्नुपर्ने हो नि त होइन। पठाउलाई त अब ल दिन्छु भन्नु लिएर जान्छ नि पठाउहरू त के जति दिन्छ जति धेरै दियो उनीहरूलाई झन् त्यति फाइदा होइन र।
अनि हामीलाई त 10 किलोमिटरको के अरे 1000 रुपियाँ दिन्छु भने नि ल हुन्छ भन्ने भयो अनि म।
त्यो जसले पनि गल्ती हजार दिए झन् फाइदा, झन् खुसी नि।
अनि म त 800 ल अब पानी पनि परेको थियो नि त, सिमसिम पानी पनि परेको थियो।
अँ पानी परिरहेको थियो,
अनि 800 रुपियाँ भने चाहिँ ल ठिकै छ त। अनि मक्ख परेर गएको नि म त।
मक्क परेर गयो है,
ओहो, तिमी भए जान्थेनौ मक्ख परेर?
गइहाल्छ नि जसले पनि। अब व्यापारीले नै, अब व्यापारीले त के भनौँ होइन, अब जाने मान्छेले दिन्छ भनेपछि त अनि के त्यो के कुरा भयो त होइन, लिनेको त के कुरा भयो त।
त्यही त भनेको, 800 रुपियाँ भनेको अँ हो 800 रुपियाँ उठाएको छ भन्यो क्या त्यसले। अनि उनीहरूले फेरि अब डबल त्रिपल कति हानेको थियो अब होइन, अनलाइनमा हानेर देखाइदियो होला।
अनि उनीहरू चाहिँ किन गएनन् त त्यत्रो पैसा तिरेर? तिनीलाई थाहा भइसकेको थियो क्या यसले दिन्नन् भनेर के, त्यही भएर गएनन् क्या। तिमी त सिधा भन्छ हिँड्यौ,
अँ त्यही होला।
त्यही हो उनीहरूले।
उनीहरूले त के भन्यो भन्दाखेरि अब जग्गा त्यहाँ आउने जाने झ्याउ हुन्छ, आउने खाली खाली आउनुपर्छ, अब जाने मात्र हो, म नजाने भन्ने दुइटैले नजाने भन्ने लाग्यो क्या। अनि त्यसपछि म
तर तिनीहरूलाई म गएपछि दिन्न जस्तो तिनीहरूले पहिल्यै थाहा पाइसकेको रहेछ पैसा छैन भन्ने, त्यसलाई अरूले नै दिने भएपछि त, उसैले दिने भएपछि त हो भन्ने भयो, अरूले नै दिने भएपछि आमामा थाहा भएको मान्छेलाई त कहाँ त्यत्रो हुन्छ त भनिहाल्छ नि त्यो त।
गाइज तपाईँहरूले पनि अनलाइन गर्दै हुनुहुन्छ रातिमा भने चाहिँ अलिकति होसियार हुनु होला है। अब के हुन्छ भनेपछि अब टक्क डिल गरेर गयो, उहाँ गइसकेपछि आफन्तले पैसा दिने हो, आफन्तले पैसा दिने बेला बेहोसै हुन्छ फेरि।
पहिला डिल गरे पनि गएर दिँदैन, पहिले भन्ने नि कसले दिने पैसा भन्ने,
त्यही भएर गाइज होइन अलिकति होसियार भएर जानु होला। पहिले अब पहिले कसरी भन्ने के, तँसँग पैसा छ कि छैन भने कसरी सोध्ने?
नै पैसा कसले दिने भन्ने नि,
अब जाने मान्छेले ल हुन्छ 800 रुपियाँ भनेपछि।
भन्ने नि मलाई त पहिले तिमीले पनि भन्नु पर्छ पैसा कसले दिने हो, मलाई त धेरै ताली परेको छ यस्तो भनिदिनु पर्छ त के, आफूलाई परेको के त नि।
त्यही भएर गाइज अब सानोतिनो त लफडै हो गाइज, अब के गर्ने। मलाई पहिला पनि एकचोटि पर्यो हो। पहिला के भयो भन्दाखेरि म नयाँ नयाँ थिएँ क्या त्यतिखेर, नयाँ नयाँ थिएँ यहाँ के अरे कोटेश्वरबाट ठ्याक्कै एउटा राति 10:30 बजे एउटा गाडी बिग्रिएर चाहिँ कता उता पूर्वतिरबाट आउने, अनि बिग्रिएर बनाएर आएर चाहिँ 10:30 बजे म ठ्याक्कै कोटेश्वरमा उभिरहेको थिएँ, गाडी पनि त्यहाँ आएर रोकियो। अनि पछि ड्राइभरले चाहिँ काँडागाडी जाने हो भन्यो, अँ जाने काँडागाडी भने मैले। अनि त्यसपछि एउटा एकजना दिदी अनि उसको छोरी थियो, ल काँडागाडी कति रुपियाँ हो भन्यो। म त अब नयाँ नयाँमा टाढा लाग्छ नि त, नयाँ नयाँ त त्यहाँ त धेरै रहन्छ, 4 किलोमिटर रहेछ, 4 किलोमिटर रहेछ।
टाढै होला
नयाँ नयाँमा त लामो लाग्छ नि त जाने, कता कता धेरै टाढा गएको जस्तो लाग्थ्यो। अनि त्यसपछि 250 भन्ने, यत्रो लाग्छ भन्थेँ, अँ लाग्छ दिदी यत्रो त 250 टाढा छ भन्थेँ मैले होइन। अनि त्यसपछि ल हुन्छ भनेर लिएर गएँ। गइसके ठाउँमा पुगिसकेपछि ठ्याक्क उहीँको मान्छेले उसको भाइ रिसिभ गर्न आएको, उसको भाइले अनि कति रुपियाँ भयो भन्यो, 250 भन्यो।
अर्कोले दियो पैसा,
कहाँ 250 हुन्छ, यहाँ त 100 रुपियाँ लाग्छ, हामी यहाँ सधैँ 100 रुपियाँमा जान्छौँ भन्छ हो। त्यहाँबाट चाहिँ अरू मलाई थाहा छैन, त्यो दिदीले 250 दिन्छु भनेर ल्याएर आएको मलाई थाहा छैन भनेको होइन।
त्यस्तो हुन्छ।
250 हुँदैन 200सम्म लगाऊ भन्छ। मैले नि यत्रो हामी आउने जाने हो, अहिले खाली जाने हो, ल खाली जाने भए पनि त 100 रुपियाँ आउन 100 रुपियाँ जानुभयो त भन्छ। मैले होइन 250मा कुरो भएर आएको, 250 नै चाहिन्छ भनेको। अनि त्यो दिदीले ल ल ल हुन्छ हुन्छ भाइ भनेर अनि त्यो दिदीले चाहिँ 250 दियो कि। त्यहाँ गइसकेपछि त्यहाँ अब अनलाइनको रेटमा जोड्छन् क्या।
त्यही भएर पहिले डिल गर्ने अनि अफलाइनमा
अनि अफलाइनमा त्यस्तै हो क्या, अब अनलाइनको डिल गर्छन् अनि त्यसपछि कहाँ त्यस्तै हुन्छ गाइज होइन। अब आज टक्क कति बज्यो, 10 बज्यो, 10 बजे आइयो गाइज, आधी उधी भिजिया छ टक्क।
10 बजे
अब आज कति इन्कम भएछ भन्ने कुरा थाहा छैन गाइज। ट्याक्क आज चाहिँ 11 घन्टा गरिरहेको छ गाइज, 11 घन्टाको
11 घन्टा कसरी भयो?
11 बजे गएको 10 बजे आएको, कति भयो त?
10 बजे आएन अन्त बिचमा खाजा खान नि आएनौ, 1 घन्टा
अब त्यो खाजा खाना आएको के जोड्नु पर्यो,
घरमा बसेर पनि जोड्थ्यौ त पहिला। ओहो 500 1000 देखेपछि त
झगडा गरी गरी लिएर आएको पैसा हो यो, ऊ त्यो हो त्यो।
गरी गरी लिएर आएको होला यो पैसा, यो पैसा ए यो पैसाले पुरा धेरै झगडा पऱ्यो ल यो 500को नोटले। अझ 300 आएन गाई। ठिकै छ अब होइन, तिमीलाई घाटा नपरे उसलाई पनि होस् होइन, त्यही हो।
घाटा त छैन, घाटा छैन। आउने बेला 250मा पनि लिएर आइहाल्यो,
त्यही त अरूलाई पनि नपरोस्, आफू पनि मार्का नपरोस्, अरूलाई पनि मार्का नपरोस्। छ त यता 1500 छैन, 2150
500को तेल हाल्यो।
कमाएर हाल्यो होइन, भोलि हाल्नु पर्दैन।
500।
अनलाइनमा छ कति 200-300 होला, 300 होला।
त्यो अनलाइनको पैसा चाहिँ मेरोमा हालिदिने गर है, खुरु खुरु पैसा चाहिँ हालिदेऊ त भनेर माग्ने, अनि मेरोमा नहालिदिए कहाँबाट हुन्छ?
ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब गर्नु होला, लाइक गर्नु भन न।
मलाई भन्नु नलाउ न यार, सबैजना रिसा छन् क्या मसँग, कोही मान्दैन।
हो। ल गाइस, लाइक गरिदिनु होला है त। Bye bye, next ride next भ्लगमा भेटौँला।